दाङको भालुबाङमा नाइट बस राप्तीमा खस्दा 12 जनाको मृत्यु, 17 जना घाइते। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरी निर्विरोध निर्वाचित। राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सबैको साझा बनाउनुपर्छ भन्दै रवि लामिछानेको तर्क। सङ्घीयता कार्यान्वयन, सुशासन र विश्वविद्यालयमा सुधार गर्न राष्ट्रपतिद्वारा शीर्ष नेतृत्वको ध्यानाकर्षण। हाम्रो एजेन्डा अरूले बोक्दैनन्, सहकार्य गर्दा ध्यान दिनुपर्छ भन्दै केपी शर्मा ओलीको भनाई। कृषिमा आत्मनिर्भर बन्न सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्छ भन्दै सभामुख देवराज घिमिरेको भनाई। पश्चिम सेती लगायत योजनाहरू फास्ट ट्र्याकबाट सम्पन्न गर्न सरकार लागि परेको छ भन्दै उपप्रधानमन्त्री खड्काको स्पष्टीकरण। बीपीका डाक्टर र कर्मचारीद्वारा हडतालको चेतावनी, सरकारले सहमति कार्यान्वयन नगरेको गुनासो। ममाथिका आरोप पुष्टि भए राजनीतिबाटै सन्यास लिन्छु भन्दै स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको जिकिर। कोशीमा सभामुख लिएको विषय पार्टीभित्र संवेदनशील रूपमा उठिरहेको छ, बैठकले निर्णय गर्छ भन्दै राजेन्द्र लिङ्गदेनको भनाई। खेल क्षेत्रको इतिहासमा धेरै प्रगति हुँदैछ, 3 क्रिकेट रङ्गशाला द्रुत गतिमा बन्दैछन् भन्दै प्रधानमन्त्रीको दाबी। विनोद राईले जिते भोइस अफ नेपाल सिजन 5 को उपाधि, पाए 20 लाख रुपियाँ पुरस्कार। बझाङ केन्द्रबिन्दु भएर 4.4 म्याग्निच्युडको भूकम्प। ममता मृत्यु प्रकरण दुर्घटनापछि प्रहरी नै फरार। मेलम्चीको पानी माघ 1 गतेदेखि काठमाडौँमा वितरण हुने। लाइन काटिएको उद्योगमा प्राधिकरणले बिजुली जोड्ने। डाक्टरले अपरेसन गर्नुपर्छ भनिरहे धामीको भर पर्दा गर्भमै शिशुको ज्यान गयो। र पहिलो टी20 क्रिकेटमा न्युजिल्यान्डले पाकिस्तानलाई 46 रनले हरायो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल पुस 28 गते शनिबार, इस्वी सम्वत 2024 जनवरी 13 तारिक। आज पुस शुक्ल द्वितीया पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनैतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ दाङमा बस दुर्घटना भएको प्रसङ्गबाट। दाङ देउखुरीको राप्ती गाउँपालिका 1 भालुबाङ स्थित राप्ती नदीको पुलबाट बस खस्दा मृत्यु हुनेको सङ्ख्या 12 पुगेको छ। 17 जना घाइते भएका छन्। बाँकेको नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको भे 1 ख 3912 नम्बरको बस शुक्रबार राति 10:30 बजेतिर पुलबाट तल राप्ती नदीमा खसेको थियो। दुर्घटनामा एक महिला र 11 पुरुष गरी 12 जनाको मृत्यु भएको घटनास्थलमा रहेका राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले जानकारी दिए। धेरैजसोको बसले च्यापिएर मृत्यु भएको छ। घाइतेहरूलाई उपचारका लागि बुटवल र नेपालगञ्ज पठाइएको छ। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशमलाल चौधरी निर्विरोध निर्वाचित भएका छन्। कैलालीको टिकापुरमा चलिरहेको उन्मुक्ति पार्टीको पहिलो महाधिवेशनमा अध्यक्ष पदका लागि चौधरीको मात्रै उम्मेदवारी परेको थियो। 2072मा भएको टिकापुर घटनामा दोषी ठहर भएपछि जेल गएका चौधरीले गएको वर्ष जेलबाटै आफू संरक्षक रहेर पार्टी स्थापना गरेका थिए। यसअघि श्रीमती रञ्जिता श्रेष्ठ चौधरीलाई अध्यक्ष बनाएर पार्टी स्थापना गरेका चौधरी जेलबाट छुटेपछि महाधिवेशनबाट जनमत लिएर अध्यक्ष बनेका हुन्। राष्ट्रपतिबाट कैद मिना भएपछि उनी राजनीतिमा फर्किएका हुन्। नागरिक उन्मुक्ति पार्टीको वरिष्ठ उपाध्यक्षमा दामोदर पण्डित र कोषाध्यक्षमा टीकालक्ष्मी चौधरी पनि सहमहासचिव, सचिव र सहसचिवमा पनि निर्विरोध भएका छन्। रासोपाका सभापति रवि लामिछानेले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई राजनीतिभन्दा माथि राखेर सबैको साझा बनाउनु पर्ने बताएका छन्। राप्रपाले शुक्रबार आयोजना गरेको चियापान कार्यक्रममा सहभागी लामिछानेले राष्ट्र निर्माता शाहको योगदानलाई सबैले सम्मान गर्नुपर्ने धारणा राखे। राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई राजनीतिभन्दा माथि राखेर सबैको साझा बनाउनुपर्छ सभापति लामिछानेले भने। राजनैतिक दलहरूबीच मतभेद रहे पनि चियापान कार्यक्रमले भेदभावका साथै सद्भावको वातावरण बनाउँछ। उनले राष्ट्र निर्माताप्रति सम्मान प्रकट गर्न पनि चियापान कार्यक्रममा आएको जिकिर गरे। राष्ट्रपति रामचन्द्र पौडेलले देशको जल्दा बल्दा समस्या समाधान गरेर लोकतान्त्रिक व्यवस्थालाई सुदृढ बनाउन सबै मिलेर अघि बढ्न प्रमुख तीन राजनैतिक दलका शीर्ष नेताहरूको ध्यानाकर्षण गराएका छन्। राष्ट्रपति पौडेलले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग हिजो शीतल निवासमा सङ्घीयता कार्यान्वयन, सुशासन र विश्वविद्यालयमा सुधार गर्न ध्यानाकर्षण गराएका राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। प्रेस सल्लाहकार पोखरेलले अनुसार राष्ट्रपति पौडेलले राजनीतिक दलहरूले आफूहरूले मिलेर ल्याएको संघीयता कार्यान्वयन गर्न, प्रदेशलाई अधिकार दिने गरी तत्काल कानुन पनि मिलेर बनाउन, निमुखाले न्याय पाउने गरी सुशासन कायम गर्न नेताहरूको ध्यानाकर्षण गराएका थिए। राष्ट्रपति पौडेलले त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिमा क्षमतावान प्राज्ञ ल्याएर यही मौकामा विश्वविद्यालय सुधारको अभियान सुरु गर्न पनि ध्यानाकर्षण गराएका थिए। राष्ट्रपति पौडेलको ध्यानाकर्षणलाई नेताहरूले सकारात्मक रूपमा लिएको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फरक विचार रहेका राजनीतिक संगठन र संस्थासँग सहकार्य गर्दा आफ्नो पार्टीको नीति र सिद्धान्त बिर्सन नहुने बताएका छन्। अखिल नेपाल महिला सङ्घको तेस्रो बैठकलाई सम्बोधन गर्दै उनले आफ्नो अस्तित्वसहित अरूसँग सहकार्य गर्न र सहभागिता जनाउन आग्रह गरे। अध्यक्ष ओलीले आफ्नो पार्टीले अघि सारेका एजेन्डा अरूले नबोक्ने भएकाले सहकार्य गर्दा त्यस कुरालाई ध्यानमा राख्न सुझाव दिए। नेपालको राजनीतिक तथा सामाजिक परिवर्तनमा महिलाको उल्लेख्य योगदान रहेको स्मरण गर्दै अध्यक्ष ओलीले आफ्नो विषयमा आफै विज्ञ हुनुपर्ने बताए। उनले महिलाले सङ्गठित वा असङ्गठित रूपमा देशका हरेक परिवर्तनमा योगदान रहेको उल्लेख गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका हरेक परिवर्तनमा महिलाको भूमिका प्रशंसनीय रहेको बताए। विक्रम सम्वत 1997 देखिकै नेपालको राजनीतिक सामाजिक परिवर्तनमा महिलाले निर्वाह गरेको भूमिका असाधारण रहेको अध्यक्ष ओलीको भनाइ छ। उनले एमालेलाई जीवन्त तुल्याउन महिलाले निर्वाह गरेको भूमिकाको सराहना गरे। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउन सरकार र निजी क्षेत्रले मिलेर काम गर्नुपर्ने बताएका छन्। सरकारको अध्ययन र अनुसन्धानले मात्रै कृषि क्षेत्रको विकास अपेक्षित ढङ्गले अघि बढ्न नसकेको उल्लेख गर्दै उनले त्यसका लागि निजी क्षेत्रले पनि सहकार्य गरेर अघि बढ्नुपर्ने आवश्यकता औँलाए। शुक्रबार ललितपुरमा आयोजित राष्ट्रिय खाद्य बैंक लिमिटेडको तेस्रो वार्षिक साधारण सभाको उद्घाटन समारोहमा बोल्दै कृषि सहकारीको माध्यमबाट कृषि क्षेत्रमा लगानी बढाउन र युवाहरूलाई सो पेसामा आकर्षित गर्नुपर्नेमा पनि जोड दिए। सभामुख घिमिरेले कुनै बेला कृषिमा आत्मनिर्भर भएको नेपाल आज विदेशीको भर पर्नुपर्ने अवस्था आउनु दुःखद भएको उल्लेख गर्दै त्यस्तो हुन नदिनका लागि कृषि उत्पादनको वृद्धिका लागि यसको आधुनिकीकरणमा ध्यान दिनुपर्ने बताए। उनले कृषि क्षेत्रको बजारीकरणका लागि नेपालले रैथाने प्रजातिका कृषि उत्पादनमा लाग्नुपर्ने बताए। सभामुख घिमिरेले युवाहरूलाई वैज्ञानिक ढङ्गबाट कृषि पेसामा आउनका लागि प्रेरित हुने खालका गतिविधिलाई बढावा दिनुपर्ने बताए। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले विकासका थुप्रै सम्भावना रहेको सुदूरपश्चिम र कर्णाली प्रदेशलाई विकासको मूलधारमा ल्याउनका लागि सरकारले राष्ट्रिय गौरवका योजना अघि सारेको बताएका छन्। टिकापुर उद्योग वाणिज्य सङ्घको आयोजनामा हिजोदेखि माघ 8 गतेसम्म सञ्चालन हुने टिकापुर महोत्सव 2080 को उद्घाटन गर्दै मन्त्री खड्काले सो कुरा बताएका हुन्। हालै मात्रै 10,800 मेगावाटको कर्णाली विद्युत परियोजनाको सम्भाव्यता अध्ययनका लागि नेपाल विद्युत प्राधिकरणलाई जिम्मेवारी दिने निर्णय सरकारले गरेको छ। मन्त्री खड्काले भने पश्चिम सेती आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, पञ्चेश्वर लगायतका योजना फास्ट ट्र्याकबाट सम्पन्न गर्नेतर्फ सरकार गम्भीर भएर लागिरहेको छ। सुदूरपश्चिम मात्रै नभएर समग्र देशको आर्थिक विकासमा टेवा पुर्याउने गौरवका आयोजना सुदूर र कर्णाली प्रदेशलाई समृद्ध बनाउने मन्त्री खड्काले बताए। यहाँको पर्यटन, यहाँको जडीबुटी, जलविद्युत आदिलाई ब्रान्डिङ गर्दै कैलाश मानसरोवरसम्म भारतीय पर्यटक भित्राउन चिसापानी जङ्गलबाट सडक खण्डको काम अघि बढाइएको छ। 2 दिन अघि मात्रै सो सडक खण्डका रुखहरू कटानको आदेश मन्त्री परिषदले दिएको छ। मन्त्री खड्काले भने टिकापुरको सत्य स्थित भन्सार कार्यालयलाई कर्णाली प्रदेशको प्रवेश मार्गका रूपमा विकास गर्न पनि उक्त सडक महत्त्वपूर्ण हो। यसमा सरकार गम्भीर भएर लागेको छ, उनले भने। सरकारले गरेको प्रतिबद्धता कार्यान्वयन नभएको भन्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षक एवं कर्मचारीले आन्दोलनको कार्यक्रम तय गरेका छन्। सरकारले प्रतिष्ठानका शिक्षक तथा कर्मचारीसँग गरेको प्रतिबद्धता कार्यान्वयन नभएको भन्दै उनीहरूले चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। सरकारले प्रतिष्ठानका चिकित्सक कर्मचारीहरूको बढुवाका लागि अन्तर्वार्ता गर्ने सहमति गरेको थियो। सहमति अनुसार बढुवाको प्रक्रियाका लागि हुनुपर्ने अन्तर्वार्तामा विलम्ब भएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। पुस 28 गतेसम्म माग पूरा नभए पुस 29 गते हडतालमा उत्रिने अल्टिमेटम दिएका छन्। हडतालमा इमर्जेन्सी, आइसियु, अन्तरङ्ग वार्डको उपचार सेवा बाहेक सबै सेवा बहिष्कार गरिने बिहिबार शिक्षक कल्याण समाज र कर्मचारी कल्याण समाजद्वारा प्रकाशित संयुक्त वक्तव्यमा जनाइएको छ। विज्ञप्तिमा माग पूरा नभएको भन्दै कायम मुकायम उपकुलपति प्रा डाक्टर प्रहलाद कार्कीलाई प्रतिष्ठानका निश्चित ठाउँमा आउजाउ गर्न निषेध गर्ने उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य क्षेत्रको सुधार गर्न खोज्दा आफ्नो विरोध हुने गरेको गुनासो गरेका छन्। शुक्रबार वीर अस्पतालमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रको सुधार गर्न खोज्दा आफ्नो स्वार्थ पूरा गर्न खोज्नेहरूले विरोध गरेको गुनासो गरेका हुन्। मन्त्री बस्नेतले वीर अस्पतालको खानाको सुविधा पनि बजेट अभावका कारण अर्थले कटौती गरेको भए पनि आफूले कटौती गरेको हल्ला चलाएको दावी गरे। अक्सिजनको सिलिन्डरमा पनि आफूले अनियमितता गरेको भन्दै भ्रम फैलाएको उनको भनाइ थियो। उनले आफ्नो बारेमा लागेका आरोप पुष्टि भए राजनीतिबाट सन्यास लिने जिकिर गरे। वीर अस्पतालको सुधार गर्दा कसैले विरोध गरे त्यसको प्रतिकार गर्न आफू तयार रहेको मन्त्री बस्नेतको भनाइ थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कोशी प्रदेशको सभामुख लिएको विषय पार्टीभित्र संवेदनशील ढङ्गले उठिरहेको स्वीकारेका छन्। पृथ्वी जयन्तीको अवसरमा आयोजित चियापान कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कोशीमा सभामुख लिएको विषयमा पार्टीभित्र दुई थरी विचार उत्पन्न भएको बताए। उनले भने, हामीले यो पहिलो पटक लिएका होइनौँ, बागमतीमा पनि छ। संसदमा हामी छौँ भने त्यसको सर्वोच्च पद लिन कसैसँग शर्त नपरी पाउँछौँ भन्ने पनि साथीहरूको तर्क छ। यो विषय हाम्रो पार्टीमा संवेदनशील रूपमा उठिरहेको छ। कुनै पक्ष विपक्ष नलिई बैठक बसेपछि उचित निर्णय गर्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले खेलाडीहरूको वृत्ति विकास र प्रोत्साहनलाई केन्द्रमा राखेर काम गर्दै आएको बताएका छन्। नेपाल अदरियो कराते do सङ्घद्वारा आयोजित खुला कराते प्रतियोगिताको उद्घाटन गर्दै उनले भने, मेरो तेस्रो कालमा खेलाडीहरूको वृत्ति विकास र प्रोत्साहनलाई केन्द्रमा राखेर काम गर्दै आएको छु। देशभित्र र बाहिर विभिन्न प्रतियोगितामा विजय प्राप्त गर्ने खेलाडीहरूलाई सरकारको तर्फबाट पटक पटक पुरस्कृत र सम्मानित गर्दै आएका छौँ। उनले आफ्नो पहलमा मूलपानी मैदान तल्लो, मोरङको बैजनाथपुरमा निर्माणाधीन गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला र चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवका आयोजनामा समावेश गरेको बताए। प्रचण्डले भने, अब ती रङ्गशालाहरूको निर्माण कार्य द्रुत गतिमा अगाडि बढ्नेछ। नेपाली खेलकुदको इतिहासमा यति छोटो अवधिमा खेल क्षेत्रमा भएको प्रगति सम्भवतः इतिहासमै पहिलो हो। बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। शुक्रबार राति 11:30 बजे 4.4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको केन्द्रबिन्दु पातला चौर आसपास थियो। भूकम्पले क्षति पुर्याए नपुर्याएको जानकारी आएको छैन। यसअघि गत असोज र कार्तिक महिनामा बझाङ केन्द्रबिन्दु भएर पटक पटक भूकम्प गएका थिए। भूगर्भविदहरू सिङ्गो नेपाल भूकम्पको अति जोखिम क्षेत्रमा रहे पनि पश्चिम नेपालमा झन बढी जोखिम रहेको बताउँछन्। गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा गरी ठूलो जनधनको क्षति पुगेको थियो। भक्तपुरको सूर्यविनायक नगरपालिका 9 फन्डा भ्याली नजिकै गत बुधबार बुलेट मोटरसाइकलले थिचिएको अवस्थामा एक युवती मृत फेला परेकी थिइन्। साङ्गाबाट जगातीतर्फ बाटोमा हाइवेबाट करिब 30 फिट तल खसेको प्रदेश 2 03 019 प 10 58 नम्बरको बुलेट मोटरसाइकलले ती युवतीलाई थिचेको थियो। स्थानीयले खबर गरेपछि प्रहरी वृत्त जगातीको टोली घटनास्थलमा पुगेको थियो। त्यहाँ पुग्दा नवलपरासीको कावासती घर भई काठमाडौँको कोटेश्वर बस्ने 22 वर्षीय ममता चुवाईको मृत्यु भएको थियो। मंगलबार राति नै दुर्घटना परेको र बाइकले थिचिएको कारण मृत्यु भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यस विषयमा प्रहरी खुलेर बोलेको छैन। घटनामा प्रहरीकै संलग्नता देखिएपछि खुलेर बोल्न नसकेको मृतक युवतीको परिवारले आरोप लगाएका छन्। बुलेट बाइक कालीमाटीमा दरबन्दी रहेका ट्राफिक प्रहरी निकेश कुमार झाले चलाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। भक्तपुर प्रहरी परिसरका प्रवक्ता बसन्त पाठकले दुर्घटनामा झा घाइते भएको बताए। बाइक ट्राफिक प्रहरीमा कार्यरत सर्लाहीका निकेश कुमार झाले चलाएको भन्ने छ। अहिलेसम्म दुर्घटनाबाटै मृत्यु भएको खबर पाएका छौँ। यस विषयमा विस्तृत अनुसन्धान भइरहेको छ, प्रवक्ता पाठकले भने। यता मृतकका परिवारले हत्या गर्ने हिसाबले दुर्घटना गराएको आरोप लगाएका छन्। दुर्घटनामा परेपछि मृतक युवतीको किन उद्धार नगरिएको भन्दै प्रश्न पीडितको छ। जबकि प्रहरी झाले साथीलाई बोलाएर आफू अस्पताल पुगेको पीडित पक्षको आरोप छ। दुर्घटना भएपछि सबैको उद्धार गरिन्छ, तर यहाँ त ज्यान लिने गरी दुर्घटना गराएर चालक प्रहरी नै फरार बनेका छन्। यसलाई हत्या नभनेर के भन्ने, ममताका बुबा खुमप्रसाद चुवाईले भने। उनले छोरीको हत्या गरिएको भन्दै प्रहरीमा जाहेरी दिने बताए। जाहेरी परेपछि विस्तृत अनुसन्धान हुने भक्तपुर प्रहरी परिसरका प्रवक्ता पाठकको भनाइ छ। पीडित परिवारलाई हामीले नै जाहेरी दिन भनेका छौँ, उहाँहरूले जाहेरी दिएपछि विस्तृत अनुसन्धान अगाडि बढ्छ, उनले भने। अस्पतालमा उपचाररत भनिएका निकेशसँग पनि सोधपुछ गरिने उनले बताए। दुर्घटना लगत्तै उनी निकेश अस्पतालमा उपचार गराइरहेका छन्। फ्र्याक्चर भएर शल्यक्रिया नै गर्नुपर्ने भनिएको छ। विस्तृत कुरा छानबिन हुन्छ, प्रवक्ता पाठकले भने। बाढी पहिरोका कारण क्षति भएर अवरुद्ध बनेको मेलम्ची खानेपानी आयोजनाको पानी अबको 4 दिन अर्थात् माघ 1 गते काठमाडौँ आउने भएको छ। अवरुद्ध भएको ठाउँमा मर्मत गरेपछि मेलम्चीको पानी गएको बुधबार बेलुकीदेखि फेरि काठमाडौँमा पथान्तरण गरिएको छ। यही पुस 3 गते मेलम्ची खानेपानी विकास समिति र निर्माण व्यवसायी सिनो हाइड्रोबीच 28 दिनमा मेलम्चीको पानी काठमाडौँ ल्याउने सहमति भए अनुसार बुधबार बेलुकीदेखि काठमाडौँका लागि पानी पथान्तरण गरिएको मेलम्ची खानेपानी विकास समितिका सिनियर डिभिजनल इन्जिनियर पदमबहादुर कुमारले जानकारी दिए। नेपाल विद्युत प्राधिकरणले बिजुली आपूर्ति बन्द गरेका 23वटा उद्योगमा फेरि बिजुली जोड्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले विगतमा डेडिकेटेड फिडर र ट्रक लाइनबाट बिजुली उपभोग गरेका तर त्यसबाबत प्रिमियर महसुल नतिरेका 24वटा उद्योगको बिजुली आपूर्ति बन्द गरेको थियो। तर सरकारको निर्देशनपछि महसुल नतिरिकनै लाइन जोड्ने निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा हिजो बिहान बसेको सञ्चालक समितिको बैठकले मन्त्री परिषदको निर्णय बमोजिम काटिएको बिजुली लाइन फेरि सञ्चालन गर्ने निर्णय गरेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले 5 करोड रुपियाँभन्दा बढी बक्यौता भएका 24वटा उद्योगको लाइन काटेको थियो। त्यसमध्ये हिमाल स्टिलले बक्यौता किस्ताबन्दीमा तिर्न सुरु गरेपछि लाइन जोडिएको छ।
दिपायल सिलगढी नगरपालिका 9 की 22 वर्षकी गर्भवतीलाई व्यथा लागेपछि बिहिबार बेलुकी 7:30 बजेतिर सासूसहित छिमेकीले जिल्ला अस्पताल डोटी पुर्याए। गर्भवतीको व्यथा बढ्दै गयो र राति 10 बजेतिर पाठेघर खुल्यो, तर बच्चा बाहिर निस्कन सकेन। पाठेघर खुलेको 2 घण्टापछिसम्म शिशु बाहिर निस्किन नसकेपछि मध्यरातमा डाक्टर निराजन श्रेष्ठको टोली अपरेसनको तयारीमा जुट्यो। यता आमाले अस्पतालबाटै बुहारीको अपरेसन गर्ने जानकारी भारतको दिल्लीमा रहेका छोरालाई सुनाइन्। छोराले लाग्दोस् देउता भूतप्रेत लागेर बिरामी भएको होला, भोलि देउतालाई नसोधी केही गर्न हुँदैन भन्ने खबर पठाए। छोराको कुरा आमाले डाक्टरको टोलीलाई सुनाइन्। तत्काल अपरेसन नगर्ने हो भने अवस्था गम्भीर हुने भन्दै डाक्टरको टोलीले जति सम्झाउने प्रयास गरे पनि तर कोही तयार भएनन्। आमा र बच्चा दुवैको ज्यान जोखिममा छ, ढिलो भए पनि बचाउन सकिन्न भन्यौ डाक्टर निराजन श्रेष्ठले भन्नुभयो, तर उहाँले देउतालाई नसोधी हुन्न भन्ने अडिगमा रहनुभयो। गर्भवती महिलाको परिवार भोलिपल्ट बिहान 8 बजे अब के गर्ने भन्ने सल्लाह लिन गाउँकै धामी कहाँ पुग्यो। धामीले 2-4 घण्टालाई केही हुन्न, म रोक्छु, त्यतिन्जेल बच्चा जन्मिसक्छ, नआत्तिनु भनेपछि परिवार पनि ढुक्क भयो। गर्भवतीको अवस्था गम्भीर बन्दै गएपछि अस्पतालले एकपटक फेरि अपरेसनका लागि तयार हुन वा अन्यत्र लैजानका लागि आग्रह गर्यो। त्यति गर्दा पनि परिवार सहमत नभएपछि डाक्टर श्रेष्ठले दिल्लीमा रहेका छोरासँग भिडियो कलमा कुरा गरे। डाक्टर श्रेष्ठले गर्भवतीको अवस्था गम्भीर भएको भन्दै अपरेसनका लागि तयार हुनमा विश्वास नलागे अन्यत्रै लैजाने भनेपछि बल्ल छोरा अपरेसनका लागि तयार भए। छोराले सहमति दिएपछि आमाले कागजातमा हस्ताक्षर गरिन्। बिहान 9 बजे चिकित्सकको टोलीले अपरेसनको तयारीमा जुट्यो। अपरेसन अघि भिडियो एक्सरे गर्दा शिशुको ज्यान गइसकेको थियो। त्यसपछि भ्याकुम डेलिभरी मार्फत मृत बच्चा बाहिर निकालियो। यद्यपि समयमै अपरेसन भएकाले आमाको ज्यान भने जोगियो। अहिले आमाको स्वास्थ्य अवस्था सामान्य रहे पनि शिशुको मृत्युको खबरले परिवार स्तब्ध बनेको छ। पाकिस्तानसँगको 5 खेलको टी20 श्रृङ्खलामा न्युजिल्यान्डले विजयी सुरुवात गरेको छ। हिजो भएको पहिलो खेलमा न्युजिल्यान्डले पाकिस्तानलाई 46 रनले हरायो। न्युजिल्यान्डले दिएको 227 रनको लक्ष्य पछ्याएको पाकिस्तान 18 ओभरमा 180 रन बनाउँदा अल आउट भयो। पाकिस्तानका बाबर आजमले सर्वाधिक 57 रन बनाए। बलिङतर्फ न्युजिल्यान्डका टिम साउथीले 4 विकेट लिए। यसअघि अकल्यान्डमा टस हारेर ब्याटिङको न्युतो पाएको न्युजिल्यान्डले 20 ओभरमा 8 विकेट गुमाएर 226 रन बनायो। न्युजिल्यान्डका ड्यारेल मिचेलले 61 र कप्तान केन विलियमसनले 57 रन बनाए। बलिङतर्फ पाकिस्तानका कप्तान शाहीन अफ्रिदी र अब्बास अफ्रिदीले 3 विकेट लिए। यो जितसँगै न्युजिल्यान्डले श्रृङ्खलामा 1-0को अग्रता बनाएको छ। दोस्रो टी20 आउँदो आइतबार हुनेछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।